आज मेरो आमाको 20औं के अरे
वार्षिकी। नमस्कार, welcome to my channel. आज मेरो आमा बितेको 19 वर्ष पुरा भएर 20 वर्ष लाग्यो। 2062 सालको मङ्सिरमा बितेको मेरो आमा। अनि आज आमाको तिथि थियो, पुण्यतिथि। अनि त्यही भएर मेरो सान्दाइकोमा आयो, यहाँ आएको। सान्दाइको हातको पनि अब मैले तपाईँहरूलाई उसमा पनि भनिहालेँ तिहारमा होइन, दसौँ वर्षपछि 11 वर्षमा अहिलेको पालि तिहारमा टिका लगाउनु पाएँ। र अब अहिले चाहिँ आमाको तिथि परेको भएर यहाँ आएको। अनि मेरो सान्दाइ चाहिँ कवि पनि हो, उसले कविताहरू पनि लेख्छ। अनि आमाको लागि सानो एउटा कविता लेखेको रहेछ, त्यो सुन्नुहोस् है, तपाईँहरूलाई कस्तो लाग्छ।
आज मेरो आमाको 20औं पुण्यतिथि मैले एउटा रचना गरेको कविता। कविताको शीर्षक छ आमा म सम्झिरहेछु तिमीलाई। कविता यसरी सुरु हुन्छ। एकै पलमा हराई जान्छौ आँखैबाट तिमी, एकै पलमा हराई जान्छौ आँखैबाट तिमी, मात्रै आउँछौ मेरी आमा सपनीमा तिमी। एकै पलमा हराई जान्छौ आँखैबाट तिमी, मात्रै आउँछौ मेरी आमा सपनीमा तिमी। सम्झनामा रुँदा पाउँछु यो आँसुमा तिमी, सम्झनामा रुँदा पाउँछु यो आँसुमा तिमी, यही आँखामा बसेको छौ आँसु बनी तिमी। एकै पलमा हराई जान्छौ आँखैबाट तिमी। आमा धेरै पछि आज देखेँ आमा सपनीमा तिमीलाई, धेरै पछि आज देखेँ आमा सपनीमा तिमीलाई, विपनीमै जस्तो लाग्यो छुन खोजेँ तिमीलाई। धेरै पछि आज देखेँ आमा सपनीमा तिमीलाई, विपनीमै जस्तो लाग्यो छुन खोजेँ तिमीलाई। अत्तालिएको मनले आमा सधैँ खोज्छ तिमीलाई, अत्तालिएको मनले आमा सधैँ खोज्छ तिमीलाई, मनको पीडा पोख्न हुन्थ्यो मिल्ने भए तिमीलाई। अत्तालिएको मनले आमा सधैँ खोज्छ तिमीलाई, मनको पीडा पोख्न हुन्थ्यो मिल्ने भए तिमीलाई। एकै पलमा हराई जान्छौ आँखैबाट तिमी, मात्रै आउँछौ मेरी आमा सपनीमा तिमी। आमा धन्यवाद।
अरू अब अरू अरू पनि लेख्छ नि मेरो सान्दाइले होइन। यो कहिले लेखेको?
यो भयो, यो लेखेको कविता त धेरै नै अगाडि हो, 2017 चान्चुनमा होला।
ए ए ए।
लाइक सब्सक्राइब यो उसलाई च्यानललाई गरिदिनु र गरिदिनु भएकोमा हैन धेरै धेरै आभारी छु। Thank you very much.